हरियाली सुन्दर दृश्यसहित तपाईँहरूको बिचमा फेरि पनि म उपस्थित भइसकेको छु। इधर है मेरा दोस्त मिस्टर अजित भाइ फ्रम श्रीलङ्का।
Hi hi.
इधर देख के हाई बोले यार।
Hi hi.
अहिले चाहिँ हामी कामतिर जाँदैछौँ अनि बेलुकाको लगभग 3:30 भइसकेको छ। तपाईँहरूलाई आज अनि कतारको यो सुन्दर दृश्यहरू फेरि पनि देखाउने कोसिसमा छु। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ कतारको सुन्दर दृश्यहरू, हरियाली दृश्य। कतारमा यो मौसम परिवर्तन सँगसँगै अनि हरियाली पनि त्यत्तिकै बढ्दो रूपमा छ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको बिचमा आज कतारको सुन्दर दृश्यहरू देखाउने म कोसिसमा छु। साथीहरू, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि आजको यो कतारको मौसम चाहिँ हल्का धुम्म धुम्म जस्तो पनि छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी समाल रोडमा छौँ। हाम्रो गन्तव्य भनेको मरौनासम्मको हो। अनि तपाईँहरूलाई आज मरौनाको दृश्यहरू पनि म देखाउने कोसिस गर्नेछु। हामीसँगै रहनुहोला। अनि हामी समालतर्फ प्रस्थान हुँदैछौँ। यो जुबेरा भन्ने ठाउँमा आइपुगेका छौँ। यो परको अलिअलि घरहरू देख्दै हुनुहुन्छ तपाईँहरू, जुबेरा। अनि हामी फेरि सिमसिमातर्फ लाग्दैछौँ। सिमसिमादेखि जुबेरा, जुबेरा टु मरौना हुनेछ हाम्रो आजको यात्रा। तपाईँहरूलाई म आजको मेरो यात्रामा देखिने दृश्यहरूलाई देखाउँदै जानेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। इसका क्या हो गया? नेट लगियो, खाना खत्म, क्या हो गया बन्धु भाइ? ओहो हो, ल है साथीहरू, यहाँ त पोखरी पनि देखियो है, पोखरी पनि देखियो है साथीहरू। यो सुन्दर दृश्य कतारको। ल है त साथीहरू, हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ कतारको सुन्दर दृश्यहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनको निम्ति अनुरोध गर्दछु। हामी लाग्दैछौँ जुबेरा।
पूरा दिन में चेंज करता है क्या है?
ये कतार का रोड अभी ऐसे ही है। अहिले चाहिँ कतारमा रोड तीव्र गतिमा बनिँदैछ। अनि कतारमा रोड तीव्र गतिमा बने सँगसँगै रोडहरू पनि एकदमै चेन्ज भइ नै बस्छ। बिहान गएको रोडमा बेलुका आउँदाखेरि फेरि त्यो ठाउँमा घुमाएर मोडेर तोडेर के बनाएको हुन्छ है, गाह्रो छ गुरुजीहरूलाई पनि। अहिले चाहिँ हामी जुबेरातर्फ प्रस्थान हुँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ, यो बादलबारीको दृश्य हो। हामीसँगै रहनुहोला साथीहरू, स्टेडियम।
जीवन यो मान्छेको जिन्दगी चाहिँ, मानिसको जिन्दगी चाहिँ यस्तै हो है साथीहरू। यो डुब्न लागेको घाम जस्तै बिहान कति सुन्दरताको साथ उदाउँछ, कहिले चाहिँ डुब्दैछ। अनि बुढाबुढी भन्नुहुन्थ्यो, हाम्रो जिन्दगी भनेको त डाँडा पारीको डुब्न लागेको घाम जस्तो हो है भन्नुहुन्थ्यो। साँच्चै नै मानिसको जिन्दगी चाहिँ डाँडा पारीको डुब्न लागेको घाम जस्तै रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, बिहान दिउँसो कति ताप रौदी, अहिले बेलुका फेरि डुब्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी माछा पाइन्छ कि भनेर समुद्रभित्र, समुद्रभित्र भन्दा पनि समुद्रको किनारतिर जाँदैछौँ। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, पानी पुरै उता गएको छ। अनि यस्तो समयमा चाहिँ माछा पाउँछ भनेर भन्छ। अब हेरौँ, मेरो साथी चाहिँ टर्च बालेर अगाडि हिँड्दैछ। पानी चाहिँ उता गएको बेलामा पाइन्छ भन्छ। अनि यो गौँथाहरू, हे? माछा देख, यो हिँड्दैछ नि, यसका आँख भी बल्ता यार। देख्दै हुनुहुन्छ तपाईँहरू, सानो सानो चाहिँ आँखा बल्दो रहेछ। को लाइट जाँदाखेरि चाहिँ यताउता भाग्नै नसक्दो रहेछ कि, समाउनु खोजेको चिप्लिहाल्यो। अलिक परसम्म जाउँ। यहाँ उता चाहिँ पानी फुल हुन्छ। यो समुद्रको पानी चाहिँ एक दिनमा एक समय भित्र जाँदो रहेछ, फेरि एक समय चाहिँ यता किनार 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 एकदमै बढ्दो रहेछ कि। यो सायद हावाको कारणले गर्दाखेरि होला, नत्र ऊ पर लाइट बलेको छ नि, त्यहाँसम्म जान्छ क्या त्यो लाइट बलेकोसम्म। यो लाइट बलेको देख्दै हुनुहुन्छ नि। यो चाहिँ पुरै यो बार लगाएको छ नि, सायद देखिँदैन होला। यो बार लगाएको छ नि, यो चाहिँ पुरै बन्द हुन्छ पानीले, पुरै यो भरिभरि पानी हुन्छ। यहाँदेखि उता चाहिँ अनि पानी अलिक धेरै छ। अब सायद पानी बढ्ने समय भइसक्यो होला, पानी यता आउने समय भइसक्यो होला। ए, माछा त पाइएला जस्तो छैन हौ आज साथीहरू। ए, टर्च का पावर थोडा कम्ती है।
चल चल।
ल साथीहरू, अब
वो चार्ज वाला एक पकड़ेगा उसको। एलईडी वाला है।
सही हो। यो माछा पक्रिनुको लागि चाहिँ
ये देखो।
यो सानो सानो माछा नि यहाँ तल तल देख्दै हुनुहुन्छ नि।
ये रात को पकड़ता है।
यो लाइटको फक तिनीहरूको आँखा पर्दाखेरि पऱ्यो भने चाहिँ यताउता भाग्न नसक्दो रहेछ।
माछा चाहिँ सानो सानो चाहिँ रहेछ रहन चाहिँ, तर अब हामीसँग अहिले पक्रिने त्यस्तो साधनहरू पनि केही पनि छैन। यसो पाउँछ कि पाउँदैन भनेर चेक गर्न चाहिँ आएको। अब अलिक पछाडि चाहिँ त्यो यो माछा मार्ने साधनसहित आउनुपर्छ होला। प्रायः जस्तो आइबस्छौँ। यो अगाडि लाइट बलिराखेको छ नि, यो चाहिँ मेरो साउको हो। यहाँनिर उनीहरू अब यो विन्टर सिजनभरि आएर इन्जोय गर्ने बस्ने गर्छन्। अनि यहीँनिर चाहिँ हाम्रो काम थियो अलिअलि। यहाँनिर काम यो यहाँ यो काममा भएको पनि लगभग धेरै नै भइसक्यो अहिले, र पनि अझै अहिलेसम्म अझै सिद्धिएको छैन। अब चाहिँ रुमतर्फ जानुपर्ने हुन्छ साथीहरू। अब रुम पुग्न पनि लगभग 1 घन्टाभन्दा बेसी लाग्छ। बडा है छोटा है, लेकिन ये टर्च काम नहीं है यार, फाइदा नहीं है। यो माछा पक्रिनुको लागि चाहिँ लाइट चाहिँ दामी फक्स जाने जस्तो चाहिने रहेछ। ओ क्र्याब नहीं है यहाँ। गङ्गटाहरू, गङ्गटा त अलिक ठुलो खालको त सिधै टोक्न आउँछ त, पुरै हुत्तिएर आउँछ। डर लाग्छ। त्यसलाई समात्नुको लागि त जुत्ता लाएरै जानुपर्छ। त्यो समुद्रमा पस्ने एउटा सेफ्टी जुत्ता पाउँछ, त्यो लाएर जानुपर्छ, नत्र पारा ठिक्क पार्दै हुन्छ छैन त। क्या
कोकरास।
छोड्दो छोड। ल अब चाहिँ लाग्नुपर्छ रुमतिर। अनि लगभग एक महिना अगाडिदेखि
इधर आएगा पावर है, पानी में पावर मार।
यहाँनिर हलिँदै थियौँ हामी।
पकड़ा पकड़ा। नहीं, हम देखने के बाकी है।
अनि हाम्रो काम चाहिँ यहीँ हुँदै लाइट हाल्नुपर्ने, लाइटको सप्लाई, पानीको सप्लाई दिनुपर्ने। तर हाम्रो साउबा 10 चोटि सार्छ यो। खास चाहिँ यो समुद्रको किनारदेखि 50 मिटरदेखि मात्रै उता, 50 मिटर उतादेखि मात्रै यो पालहरू टाङ्नु दिँदो रहेछ क्या खास नियममा चाहिँ यहाँको सरकारले, नगरपालिकाले। तर हाम्रो साहुलाई चाहिँ किनारमै चाहिने। अनि यसो यहाँको अब बलदिया हुन्छ, बलदियालाई चाहिँ यसो चिया सिया गावा सावा खुवाएर कुराकानी मिलाएर चाहिँ यहाँसम्म चाहिँ ल्याएको छ। अब अझै अगाडि लान्छ थाहा छैन, सारेको सारेकै। अनि त्यस्तै छ कामहरू। अब चाहिँ भने लाग्नुपर्ने हुन्छ रुमतिर। अनि यदि बाटोतिर राम्रो दृश्यहरू देखियो भने म तपाईँहरूलाई देखाउनेछु।
अरे ये चाहिए मच्छी पकड़ने के लिए।
बन्धु भाइ ভালো আছেন नि?
अच्छा जा रहा है। हाय हाय, हाँ
यो चाहिँ मेरो साथी हो, यो मेरा दोस्त है।
लाइक शेयर करना भाई,
लाइक सेयर सब्सक्राइब भी बोलो।
हाँ सब्सक्राइब भी करो। Okay bye, good bye, good night.
Good night. Okay ल साथीहरू, अब चाहिँ म रुमतिर लागेँ है त। साथीहरू अहिले चाहिँ हामी रुमतर्फ फर्काउँदैछौँ, मरौनादेखि दोहातर्फ। अहिले चाहिँ रातिको 11:40 भइसकेको छ। अनि मेरो साथीले चाहिँ ड्राइभिङ गरिरहेको छ।
यो चाहिँ दिउँसोमा भन्दा पनि रातिमा चाहिँ एकदमै रमाइलो देखिन्छ क्या, यो लाइटहरूको कारणले गर्दाखेरि। जताततै लाइटै लाइट, लाइटै लाइट छ। त्यो कारणले एकदमै दामी सुन्दर दृश्यहरू देख्न सक्छौँ हामी। सो गाइज, हामीहरू चाहिँ रुमको नजिक नजिक आइपुग्न लाग्यौँ। अब चाहिँ अनि यो चाहिँ खतिया बमसल्ला छेउछेउतिर हो। अनि यहाँको दृश्यहरू चाहिँ यस्तै छ, एकदमै सुन्दर दृश्यहरू छ, झिलिमिली यता बस्तीहरू एकदमै रमाइलो छ। कस्तो लागिरहेको छ आजको भिडियो? कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अनि मैले सुधार्नुपर्ने कुराहरू पनि भनिदिनु होला, ताकि तपाईँहरूको सजेसन, तपाईँहरूको सल्लाह सुझावको कारणले आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू बनाउन सकौँ। अनि यता चाहिँ ग्रान्ड हाइपर मार्केट पर्छ। यो चाहिँ मेरो रुम छेउछेउमै पर्छ ग्रान्ड हाइपर मार्केट। अनि यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुनेछ दोहा फेस्टिभल सिटी। यहाँदेखि चाहिँ हामी उता भित्रतिर लाग्नुपर्ने हुन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ festival city, Doha festival city. So guys, video कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि भिडियो हेर्दै गर्दाखेरि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मेरो विनम्र अनुरोध, 10 औँला जोडेर तपाईँहरूलाई अनुरोध गर्दछु म। अनि आजको भिडियो चाहिँ यहीँ नै यति समय गरौँ होला, किनभने अब रातिको 12 बजिसकेको छ। आजको भिडियो चाहिँ हामी यहीँ नै बन्द गर्नेछौँ र फेरि पनि हामी नेक्स्ट भिडियोमा हामी भेट्ने बाचा गर्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु है त। हस्, ओके, गुड नाइट। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है त।